दाइ कस्तो गीत त्यहाँ हेर्नु त ल, भारी धेरै छ है यहाँ। म चाहिँ पिच सकिसकेको छ है थोरै। अब यहाँ कति किलोमिटर त
लाउरेमा पनि फेल भएको घरमा पनि गिटी, अब ट्रेन पनि त्यस्तो भइरहेको छ, अब जाने हो कि भनेर गिटी।
मेरो आज काठमाडौँ जाँदैछु, भइरहेछ।
पुल हो वडा नम्बर नगरपालिकालाई सबैभन्दा धेरै खाँचो भनेको पुलको।
पुलकै हो।
काठमाडौँ गएपछि पनि भाइलाई चाहिँ 2-3 दिन चाहिँ डरै याद आउँछ। ट्याक्क भाइ र मेरो चाहिँ चिया आइसकेको छ, बोर्डिङ पास हुन्छ होला। बाई ल राइड हान्दै भाइलाई डबल पिस हानिन्छ। आइपुग्यो नि, अब घरतिर लाग्दैछु। अब धुने लुगा सुगा धुने छ। गुड मर्निङ, म चाहिँ आज बिहानै उठ्यो अरे, रेडी भएर टक्क लाइम भाइलाई आज तुमलिङ छोडिदिनु पर्नेछ। लाइम भाइ मलाई रिसिभ गर्न आउँदैछ। म चाहिँ अब ट्याक्क एकछिन बाटै बाटो हिँड्दै जाँदै गर्छु। लाइम भाइ ट्याक्क अगाडि होला, लाइम भाइलाई भेट्छु अनि ट्याक्क तुमलिङ जान्छु। लाइम भाइलाई पुर्याएर आउँछु। लाइम भाइलाई पुर्याइन्जेल के के हुन्छ तपाईँहरू हेर्दै जानु होला है त गाइज।
बाहिरमा चाहिँ भेट भइसकेको छु, अब जाँदै ल मर्निङ दाइरामा चाहिँ भेट भइसकेको छु। अब तल झर्ने हल्का मैले जुत्ता सुत्ता लगाएर भारी सारी बोकेर तल दिने अब गाइज।
भाइ पनि जुरुक्क उठेर तुरुक्क मुतेर दाइलाई लिन आइगयो।
आँखै चिम्लो छ हेर्नु न,
भाइ मेरो त अनिदो भएर क्या, आम्मा अनिमा नलागेर भाइ जाने भनेर हो क्या हो।
होला नि दाइ।
म राति निन्द्रा नलागेर
हिट नि दाइ, राति निन्द्रा नलागेर मलाई पनि मुटु च्यास च्यास हान्छ, के गर्नु पर्ने
हो क्या हो, निन्द्रै नलागेर क्या हो।
हो नि दादा।
तर होइन भाइ,
हजुर
हिजो जोस् रमाइलो हो।
कतिखेर फर्किनु भयो गएपछि त्यहाँबाट?
कहाँबाट
त्यहाँ साथीबाट
ए फर्किगयौँ नि,
ए
फर्किगयौँ नि एकैछिनमा। बिरालो कस्तो डेन्जर घर बनाउँदैछ नि
दाइ र म चाहिँ दिङ्ला बजार प्रवेश।
भाइ पनि काठमाडौँ जाने हुँदा चाहिँ कस्तो के भइरहेको हुन्छ है।
दाइ मलाई चाहिँ के भइरहेछ भर्खर।
यो सब अब रमाइलो भइरहेको हुन्छ, अब तर जहिले रमाइलो गरेर पनि भएन।
दाइ आफ्नो लाइफमा सिरियस पनि हुनु पऱ्यो होइन। त्यही हो।
बेलामा
ला दाइ कस्तो गीत त्यहाँ हेर्नु त ल, हिजो राति गरिदिएको छु मैले, बेलुका राति हेर्नु, खोलेर हेर्नु।
कहिले गऱ्यो, कतिखेर, कहाँनिर पल्लो हो?
अब यो यता पनि रोड त चिल्लाइ पो सकेको छ। ल म चाहिँ कान्छा घर आइसकेको छु, मैले चाहिँ फोन एकछिन दाइलाई ह्यान्डओभर गरिदिएँ, एकछिन बोल्नुहुन्छ।
अब चाहिँ यहाँबाट भाइले क्यामेरा स्यामेरा लगिदिनु पर्ने छ अरे कान्छाकोबाट। अनि भाइको त्यहाँ घरकै अरू सामानहरू रिसिभ गर्ने, उठाउने, भाइले जुत्ता सुत्ता लाउँछ। त्यस पछाडि हामी डाइरेक्ट तुमलिङ जाने। हामी चाहिँ फेरि अचेल चाहिँ सतीघाटसम्म चाहिँ पिच बन्नेकोले गर्दा धेरै सजिलो हुन्छ, आधी उधी पिच छ, निकै सजिलो नै हुन्छ। जस दिङ्लामा पनि विकास चाहिँ हुँदैछ। यता पनि दिङ्ला पिच हुनुको लागि पुरा रोलरले पेलिरहेको रहेछ, यत्तिकै चाहिँ हुनुपर्छ। भाइले क्यामेरा लिएर आइसकेको छ, अब चाहिँ हामी बाटो लाग्छौँ है त।
ल अहिले चाहिँ हामी तुरुन्ततर्फ हिँडिसकेको छौँ। हामी चाहिँ अब भारी पनि धेरै छ है यहाँ, बाहिर म जाँदैछु। सिस्रिनेको भन्दा त सजिलै भयो दाइ, सिस्रिने त राम पछाडि बोकेर हिँडेको कि
कहाँबाट आएको भाइ? के भनेको अरे?
मेरो भाइ लाग्दिएको
कहाँबाट फेरि?
चाहिँ हाम्रो व्हाइट हाउस यहाँ पनि खन्दै रहेछ।
अब यहाँदेखि ट्याक्क सतीघाट 12 किलोमिटर हो,
यहाँदेखि साथीहरू 12 किलोमिटर छ। त्यही हो, हिजो हामी गएकै ठाउँतिरबाटै जाने हो, घ्याम्पेचौर हुँदै, घ्याम्पे रङ्गशाला हुँदै।
6 किलोमिटर चाहिँ छ।
यस्तै छ मर्निङ भ्यू, दामी नै छ है।
जस्तै
मैंने रोया उसे ढूंढ ढूंढ के।
दाइ र म सालमा झरिसकेको छौँ। यसै छ, यो चाहिँ ओह्रालै ओह्रालो छ तलैसम्म, कति 13-12 किलोमिटर सबै ओह्रालै हो।
भाइ तिमीलाई एउटा कुरा थाहा छ?
हजुर दाइ भन्नु न।
केही ठुलो कुरा राम्रो हुनुको लागि ग्राउन्ड लेभलदेखि राम्रो हुनुपर्छ भन्ने कुरा थाहा छैन?
अँ यस दाजु।
त्यही भएर दिङ्ला बजार राम्रो हुनुको लागि सतीघाट राम्रो हुँदै, माथि धोजेको राम्रो हुँदै, सालमा राम्रो हुँदै दिङ्ला आइपुग्नु क्या।
अँ अँ दिङ्ला राम्रो। ए
तर यो बाटो के को लागि बनेको हो भन त?
मलाई ठ्याक्कै थाहा।
दिङ्लाको लागि बनेको हो नि त भाइ।
ए अँ बस। ए दाइ पनि म चाहिँ के नै होला स्पेसल पर्पज
होइन त अनि
हो नि त, दिङ्लाको त दिङ्लाको लागि भनेको।
दिङ्लामा त पिच गरेर हो त भाइ।
हेलो गाइस,
मैले भनेको कुरा कस्तो लाग्छ
रमाइलो भइरहेको छ मर्निङमा सर बाइक हावा खाँदै जान। अब यहाँदेखि सतीघाट के बाँकी छ त्यस्तै छ। र अहिले चाहिँ दाइ र म सालमा झरिसकेको छौँ। यसै छ, यो चाहिँ ओह्रालै ओह्रालो छ तलैसम्म, कति 13-12 किलोमिटर सबै ओह्रालै हो।
भाइ?
हजुर दाइ भन्नु न।
तिमीलाई एउटा कुरा थाहा छ? केही ठुलो कुरा राम्रो हुनुको लागि ग्राउन्ड लेभलदेखि राम्रो हुनुपर्छ भन्ने कुरा थाहा छैन?
अँ यस दाजु।
त्यही भएर दिङ्ला बजार राम्रो हुनुको लागि सतीघाट राम्रो हुँदै, माथि धोजेको राम्रो हुँदै, सालमा राम्रो हुँदै दिङ्ला आइपुग्नु क्या।
अँ अँ दिङ्ला राम्रो। ए
तर यो बाटो के को लागि बनेको हो भन त?
मलाई ठ्याक्कै थाहा।
दिङ्लाको लागि बनेको हो नि त भाइ।
ए अँ बस। ए दाइ पनि म चाहिँ के नै होला स्पेसल पर्पज
होइन त अनि
हो नि त, दिङ्लाको त दिङ्लाको लागि भनेको।
दिङ्लामा त पिच गरेर हो त भाइ।
यो चाहिँ हेर्न सक्नुहुन्छ सालमा हो। यहाँदेखि यता गयो भने चाहिँ अग्रिम सिस्टमको घर पुगिन्छ। त्यही हो गाइस,
मैले भनेको कुरा कस्तो लाग्छ?
रमाइलो भइरहेको छ मर्निङमा सर बाइक हावा खाँदै जान। अब यहाँदेखि सतीघाट के बाँकी छ त्यस्तै छ। र यसरी यसरी गरिदिन्छु ल, यसरी नै
कसरी गऱ्यो भने गर
अनुहार देखाउनु, अनुहार देखाउनु कि
यसो
ल।
अब गर न, अब भयो।
अँ यस सुरु भइसक्यो। यो चाहिँ आम बगैँचा है त, यहाँ चाहिँ ट्याक्क आम बगैँचा छ ठ्याक्कै यो एरिया दामी छ।
यो डाँडामा पर्खिदिउँ भाइ, कहिले कहाँ हो कहाँ हो होइन?
होइन त तल हो, तलै हो।
तिमीले कुन विजय भने?
तपाईँले विजय भनेको,
त्यहाँको विजय त
मैले अर्कै विजय भनेको नि त। शिवदेवीको दाइ निरामिषको। यहाँ चाहिँ लिची देख्न सक्नुहुन्छ तपाईँहरूले, लटरम्मै फलिरहेको छ है लिची चाहिँ।
खाना भिडियो बनाउनु।
मैले दाइको घरतिर चाहिँ चिचिला मात्र पलाउँदैछु। ल हुन्छ
हाम्रो त लेख रहेछ हौ भाइ।
लेख रहेछ नि तिमीलाई त,
आम्मा यहाँ हेर न कस्तो चोरीहरू जाउँ ल, कस्तो क्या आम्मा लिची पनि।
लटरम्मै फलेछ है।
तर मलाई फेरि यस्तो कुराहरू चाहिँ अब भइगयो भने चाहिँ खाने हो, न त त्यस्तो साह्रो उयो चाहिँ गर्नु मन लाग्दैन भाइ।
अँ चोरी चोरी
केटाकेटीमा त फेरि अब्बार चोरिन्थ्यो नि भाइ। त्यो अब केटाकेटीपनमा त्यस्तै हो नि त होइन, चोर्नु पनि पर्छ।
चोरी पनि थोरै
केटाकेटीमा फटाइ गरेन भने होइन भाइ, त्यो चाहिँ केटाकेटी विकास भएकै मानिँदैन अरे क्या। सोझो इमान्दार भएर बस्यो भने अलिकति चकचक फटा गर्नै पर्छ अरे क्या,
हो र। यस्तो भयो भने चाहिँ लास्ट गिदी हुन्छ क्या, अब कल पनि लाग्दैन।
त्यही भनेको। अब एकछिन बसेर चल्दिउँ न है।
ल दाइ र म गोकुल दाजुको घरमा आइपुग्न आँटेको छु। अब चाहिँ पिच सकिसकेको छ है थोरै। अब यहाँ कति किलोमिटर जति त, 3 किलोमिटर जति, 3-4 किलोमिटर जति पिच भएको छैन होला। अनि फेरि तल सालघाटदेखि पिच छ, यस्तै छ।
त्यस प्लेनमा क्या भाइ, कुहिरोतिर चाहिँ मलाई चाहिँ म त झन्डै मुतै आयो नि हौ भाइ, डरले।
अप्पा डर लाग्छ म दाइ। 45 मिनट भयो भने सम्झिँदै जान्छु प्लेनमा।
त्यो छेउको मान्छे त्यस्तै भइदियो क्या भाइ, लक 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 नै।
के बुढो
अनि क्या भाइ त्यो ट्र्याक्टरमा हिँडे जस्तो गुडुक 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 गर्छ। आम्मा फेरि हेर केही छैन कुहिरो भाइ।
यति हुन्छ त्यस्तो त।
पहिले क्या भाइ सेन्टर सेलेक्सनबाट फेल भएर आउँदा क्या लाउरे भिडेर फेल भएर आउँदाखेरि अब प्लेनमा जाने भन्यो।
अँ हजुर।
अनि सरले टिकट बुकिङ गरिदिनु भयो।
अँ
ठ्याक्क ल प्लेन चढ्ने भनेर चढ्यो पोखराबाट
यता कताको?
काठमाडौँको ट्रान्जेक्सन हान्दै आएको क्या विराटनगर।
अँ ए अँ अँ अँ
अनि पोखराबाट चढियो प्लेन।
अँ
त्यहाँको पोखराबाट प्लेन चढेपछि अब पोखराबाट काठमाडौँ जानु कति टाइम लाग्छ नि, 2 घन्टा लाग्दियो क्या भाइ।
अँ अँ
अनि त्यतिखेर कस्तो भएको भन न, तनाव चाहिँ यति भयो कि भाइ, अब यता लाउरेमा पनि फेल भएको, घरमा पनि गिटी, अब प्लेन पनि त्यस्तो भइरहेछ, अब जाने हो कि भनेर गिटी।
अँ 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 हजुर।
अनि त्यही माथि फेरि ठ्याक्क यतिहरूको क्या पोखरामा ठ्याक्कै त्योभन्दा अगाडि क्र्यास भएको थियो नि त, ठ्याक्कै फेरि यतिमै आएको।
अँ अँ
आम्मा भाइ म त डरले। अनि फेरि काठमाडौँ आइपुग्यो। अनि काठमाडौँबाट फेरि विराटनगरको लागि फ्लाइट डिले भएको भयो क्या, ढिलो भएको भएको ढिलो भएको भयो क्या।
प्लेनमा अँ
अनि गर्दा गर्दा अलिक बेलुका बेलुका अनि त्यहाँबाट पनि फ्लाइट जाने भयो। फेरि त्यहाँबाट पनि त्यस्तै क्या भाइ, विराटनगर पुग्ने बेलामा पानी परिदिएर घुमाएको घुमाएको प्लेनमा
त्यस्तो हुँदा त राम राग हुन्छ घुमायो भने।
डरले भाइ। जब त्यहाँ ल्यान्ड भयो अनि रात परिसकेको थियो भाइ, त्यस पछाडि झर्न थाल्यो। गिद्दी हुन्छ हौ भाइ, म त डर लाग्छ यार। भाइ
हो नि। बाटो चाहिँ गडाङ गुडुङ छ, ढुङ्गा सुङ्गा छ, यस्तै छ है बाटो चाहिँ अहिलेको।
भाइले पनि भनेपछि 45 मिनट चाहिँ राम्रै सम्झिन्छ।
भगवानै मात्र दाइ, भगवान् भरोसा। अब केही गर्नै सकिँदैन दाइ, झऱ्यो भने झरिहाल्यो, सक्यो। ल अहिले चाहिँ हामी अब सतीघाट पुगेर लगभग खोल्छौँ होला। अहिले बाटो पनि अलिक गाह्रो गाह्रो छ अहिले, ल पुगेपछि खोल्छु पुरा। अहिले चाहिँ सातघारी हामी खेत चाहिँ आइपुग्न आँट्यौँ, अब सतीघाट पुग्न आँट्यौँ। त्यही छ, केही छैन अपडेट। अब त्यही हो, आज काठमाडौँ जाँदैछु, मनमा खिन्न भइरहेछ। यत्रो दिन बस्यो, रमाइलो गऱ्यो, हल्का त भइहाल्छ, तर जानै पर्छ गाइस, के गर्नु होइन दादा? हो त्यही चाहिँ हाम्रो ठाउँ ठाउँ पुग्यो। तर यो जङ्गल कति है, ठुलै छ अनि दाइ है यो जङ्गल। एक्लै हिँड्नु भएको छ राति यो जङ्गल?
हिँडेको भन्छु लकडाउनमा केटाहरू लिन आएको थियो, राति एक्लै नि हो भाइ, डर लागेर यार लकडाउनमा होइन।
ए अँ अँ
मलाई थाहा पनि थिएन यो तल सतीघाटमा रिसोर्ट बनेको।
अँ
पहिले त्यो रिसोर्ट हुने ठाउँबाट सिधै बाटो छ नि त, त्यहाँबाट स्वाट्टै छिर्दियो, माथि हेर्नु जाली लगाइरहेको, फेरि फर्केर उता रोड त्यही रोडमा घुमेँ क्या।
अँ अँ ल्या अँ
लकडाउन थियो, केटाहरूलाई लिनु बोलाएको थिएँ, पानी यस्तो परिरहेको थिएन राति भाइ। यो बाटो हिँडेको नि हौ, डर लागेर रातिको 11 बजीतिर।
पिच भए त ठिकै हुन्थ्यो नि होइन, अहिले जस्तो त्यति बेला जाडो।
फेरि कहाँ फेरि कति 19-20 वर्षको थिएँ म पनि,
अँ
4-5 वर्ष अगाडि हो।
है, मेरो उमेरमा रहेछ
कहाँ भाइ डर लागेर यार, कराउँदै कराउँदै आएको।
एक्लै।
भाइ त केटाहरूलाई फोन गरेँ, कहाँ छस् भने यहाँ माथि भन, करा त भने करायो, तिनीहरू पनि म पनि कराउँदै कराउँदै भेट भयो क्या।
अँ
अनि लास्टमा अलि अलि सुन्दै क्या, वाइ वाइ।
ल अहिले चाहिँ म क्यामेरा राख्थेँ, अब सतीघाट नत्र तुमलिङटार पुगेरै खोल्छु क्यामेरा। ल अहिले चाहिँ हामी सतीघाट आइसकेको छौँ। यस्तै चाहिँ अरुण नदी हल्का बाढी आइरहेको रहेछ, ठुलो भइसकेको छ र अस्ति त सानै थियो हामी आउँदा।
यो ठाउँको नाम पनि सती चाहिँ डेन्जर छ है भाइ, नाम चाहिँ सती क्या,
अनि दाइ किन राखेको यो सतीघाट नाम चाहिँ
नामै सती। सती भनेको के हो भाइलाई थाहा छैन?
भन्नु न हल्का के हो?
अब सती भनेको चाहिँ पहिले अब बुढा छिटो मऱ्यो भने बुढी चाहिँ अब जिउँदै आगोमा हाल्नु पर्ने क्या सती हो।
हजुर। अँ
त सती चाहिँ यहाँ यही ठाउँमा दिन्थ्यो अरे क्या पहिले यताको ठाउँको मान्छेहरूलाई, त्यही भएर सती घाट क्या।
ए त्यही भएर सतीघाट। या
घाट भनेको अब थाहा छ नि के हो, मुर्दा जलाउने घाट।
अँ अँ
अनि सतीलाई दिने घाट चाहिँ यही अरे क्या, सती घाट। बुझ्यौ?
यस दादा, भनेपछि सतीघाट नाम त्यही रहेछ।
मान्छेलाई जिउँदै जल्दा कस्तो पेन हुन्छ होला नि भाइ।
हो नि दाइ,
यहाँ त बवाल छ है फेरि अगाडि
यो पुल हो, मोबाइल झऱ्यो भने सकियो।
मोबाइल झऱ्यो भने सकियो।
भ्लगिङ क्यारियर इन्ड हुन्छ।
भ्लगिङ क्यारियर त भाइ इन्ड भइहाल्छ नि, सिधै
गाह्रो छ गाह्रो। हाम्रो ठाउँमा एउटा पुल पनि बनेको छैन यार। जन्मेदेखिको सुनेको पुल बन्छ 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 भनेर अहिलेसम्म बनेको देख्न त। पुल
पुल बनिन्छ जस्तो छैन यहाँ। यहाँ जति पुल खाँचो होइन, चढाउन नगरपालिकालाई सबैभन्दा धेरै खाँचो भनेको पुलको
पुलकै हो, पुल नभएरै हो यार। दिनमा विकास नभए हल्का दाइ
हो।
धेरै हल्का के भन्नु।
धेरै
तर यहाँ त यहाँको थुक्पा समोसा सबै दामी हुन्छ यार।
यहाँ
पहिला हामी जहिले खान्थ्यौँ नि काठमाडौँ जाँदा कतै जाँदा यहाँ रुकेर। ल अब चाहिँ तुमलिङटार पुगेरै म खोल्छु क्यामेरा। बाई। अहिले चाहिँ हामी तुमलिङटार प्रवेश गरिसकेको छौँ। तुमलिङटार
गिद्धे
गिद्धे भन्छ यो ठाउँलाई चाहिँ तुमलिङटारको। त्यही हो। केही छैन। तुमलिङटारको मेन बजार चाहिँ अलिक परतिर छ होइन, गिद्धे भन्छ। त्यही हो गाइस। तर गर्मी ओभर यार तुमलिङटारमा है,
अब तुमलिङटारमा त गर्मी ओभर।
ल्यान्ड्स गर्मी हुन्छ यार
यता त लिची पनि खाइसकेछ क्या भाइ, हेर त ऊ।
है। बोटै खाली बनाइदिइसकेको छ होला, लिची पनि खाइसकेको छ यतातिर। उता त्यहाँ भर्खर फल्दै थियो दाहरूकोतिर चिचिला हुँदैछ, यहाँ त खाइदिनु सकेछ होला।
हो
त्यहाँ ल हामी चाहिँ अब तुमलिङटार बजार प्रवेश गर्न आँटेँ। लगभग केही छैन यार। तुमलिङटार पनि सुक्खा छ। पहिला त डिङ्गाइदेखि तुमलिङ आउँदा क्या लाग्दिन्थ्यो है, ओभर लाग्दिन्थ्यो क्या मलाई त, साँच्चै झार्दिनँ क्या, ओभर लाग्दिन्थ्यो क्या मलाई।
अनि लाग्थ्यो कस्तो बिल्डिङहरू देख्दा हुँदैन थियो त भाइ, चुरोचोरी देख्दा
अँ बिल्डिङ घर, सिसा घर हो नि त, पिच रोड देख्दा।
त्यस्तै हो नि हौ भाइ गाउँले जीवन हाम्रो होइन।
तर अहिले त डिङ्गाले टपिसक्यो तुमलिङलाई जस्तो लाग्छ मलाई, डिङ्गाले टपे जस्तो लाग्छ क्या त।
दिङला त भाइ अहिले त उयो भन्दा ठुलो छ तुमलिङ भन्दा,
हो नि तुमलिङ त हो विरक्त लाग्दो छ हेर्नु, यही अरे बजार होइन तुमलिङ त,
हो कि होइन भन त? तुमलिङ त हेर त
विरक्त लाग्दो रहेछ यस्तै छ।
यस्तो पनि हो भाइ, फेरि सबैलाई आफ्नो ठाउँ मनै पर्छ,
अँ
तर पनि यत्तिकै विरक्त चाहिँ छैन दिङला, शीतल छ, हरियाली छ होइन।
अँ यो नयाँ बस्ती धेरै छ यहाँ। तुमलिङटारको मेन बजार चाहिँ यही हो नि त, यही लाइन
यही त हो।
यस्तो छ होइन, केही छैन। अब चाहिँ ट्याक्क हामी पर पुगेर एयरपोर्ट सेयरपोर्ट गएर ट्याक्कसँग जाने हो। एयरपोर्ट गएर ट्याक्क बुद्ध होटेल चल्दिनु ल त है, बुद्ध होटेल जानुपर्छ। एयरपोर्ट एयरपोर्ट गएर सामानहरू त्यहाँ बाहिर राखौँ, एयरपोर्ट खुलेको छैन होला यतिखेर।
सुरुमा एयरपोर्ट जाने
अनि त्यहाँदेखि उता बुद्ध होटेल आउनु न, चिया सिया खानु। खाजा खानुभयो साथी तपाईँले?
आएको
खाजा खाएको छैन भने खानु है। मलाई गाउँमा हस्पिटल त कतापट्टि भयो, परे गइसक्यो है।
परै हो नि, उहाँबाट पनि छिर्छ, उयो माथितिर यो दिनमा त्यहाँदेखि छिर्छ।
या एयरपोर्ट आउनु जान्छु। यो लाइन चाहिँ राम्रै छ यो तुमलिङटारको, के अरे यो त उताको लाइन क्या, उताको लाइन चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। एयरपोर्ट खुलेको छैन रहेछ। ए हो तुमलिङटार विमानस्थल। ए हो अझ हामी च्याट्ट एयरपोर्टभित्र छिरेर सामान सामान राखेर हामी चाहिँ होटेल बुद्ध आउँछौँ। यो बुद्ध होटेल सँग पारेर Put it on. गाली गाली गाली
भाइ र म चाहिँ अहिले यहाँ एयरपोर्ट आइपुगिसकेको छौँ। भाइले चाहिँ अब सामान यहाँ राख्छ, हामी चिया चिया खाने, अनि भाइलाई म आउँछु यहाँ चढाउनुको लागि। अहिले चाहिँ हामी चिया खान जान्छौँ।
है 50 डिग्री गर्मी हो, चिया is love भन्छ दाइ।
अहिले बनाउनु पर्छ।
कति डिग्री होला अहिले? छ होला यहाँ 35 डिग्री जति छ होला है।
यहाँ 35 चाहिँ होइन है,
अँ अहिले नै ब्याग भइसक्यो नि त, मलाई पसिनै पसिना आइसक्यो दाइ भित्र। अनि काठमाडौँमा चाहिँ, काठमाडौँ तुङमा चाहिँ यही रहेको लास्ट गर्मी हुन्छ क्या, चरायो भन्दा गर्मी हुन्छ।
हो
अनि
हो गर्मी।
त्यो दाइरामा होटलभित्र गएर ट्याक्कसँग चिया चिया खाने त्यही हो।
जाने भएछौँ। के छ हौ भाइ?
यता चाहिँ आउनु न, यता चाहिँ आउँदो रहेछ नि त। ल ओके दाइ।
चिया खाइदिउँ है भाइ, हामीलाई चिया गरिदिनु।
हजुर दुध चिया होइन, म एउटा कालो चिया गरिदिनु न, एउटा दुध चिया गरिदिनु ल।
के मलाई दुध चिया।
अँ दुइटामै चिनी। ल हामी चाहिँ अब चिया खाएर भेट गर्छौँ।
भाइ चाहिँ टक्क हातमा धुन जान्छ अरे। तपाईँहरूले भन्नुहुन्छ होला कति चिया खाएको भनेर। चिया चाहिँ अब हामीलाई जति नै गर्मी भयो भने चिया चाहिँ पच्छ क्या, मिठो लाग्छ भनौँ न त्यो चियाहरू। काठमाडौँ गएपछि पनि भाइलाई चाहिँ 2-3 दिन चाहिँ डरै याद आउँछ
यता त नि दाइ मर्छु नि हौ,
होइन?
बिहान त डाँडा जाँदा झन्डै हाँस बल्छु भन्ने चिन्नु होइन।
ए त्यही हो। अब भाइ जाँदैछ, अब डुलेर करायो भने केही हुँदैन, जानै पर्ने हो, जानु पनि पर्छ।
जानु पर्ने।
भाइ अझै छिटो चाहिँ जानु पर्थ्यो, काठमाडौँ गएर बरु केही गर्नु चाहिँ राम्रो हो। रमाइलो भन्ने त भइहाल्छ नि होइन?
अस्ति जाने नि म बसेको होइन।
ठिकै छ। ट्याक्क भाइ र मेरो चाहिँ चिया आइसकेको छ। भाइ ल चिया ल्याऊ, चिया खाने गफ गर्ने झर नि त।
ल भर्खर 9 त बजेछ, साढे घन्टा त ओभर टाइम छ हामी।
पुछिदिनु पऱ्यो नि त आफूले बिगारेपछि होइन? के छ त भाइ अनि ठिक छ? भाइ र म चाहिँ अहिले टक्क चिया चिया खायो अरे। अब एयरपोर्टतर्फ लागिसकिएको छ। झोला सोला यहाँ ट्याक्क ठेल्दै भाइ अगाडि अगाडि मैसँग हिँड्दैछ। अब चाहिँ ट्याक्क गएर भाइको बोर्डिङ पास लिएर भाइ भित्र छिर्छ, अनि म चाहिँ घर फर्किन्छु।
बाई बाई
त्यस पछाडि भाइसँग भेट हुन्छ ट्याक्क, कि काठमाडौँमा हुन्छ कि भाइ दिङला आएपछि हुन्छ।
गाउँमै।
यो चाहिँ ट्याक्क हाम्रो सङ्घसभाको तुमलिङमा रहेको एयरपोर्ट हो। ल है त हामी चाहिँ जाँदैछौँ। भाइ तिमी पनि यहीँ बस्छौ, बोकिदिन्छु तिमीलाई।
हजुर दाइ। होइन त्यस्तो फटाका काम नगर्नु।
हो भाइ अब जाने बेलामा फेरि यहीँ राखिदिउँ
अँ यहीँ राखिदिउँ।
झिक त। भाइ र म चाहिँ अहिले टक्क टिकट लिएर यहाँ पर्खिरहेको छौँ। अब एकछिन पछाडि बोर्डिङ पास हुन्छ होला, भाइ जान्छ अनि म पनि घर फर्किन्छु। लास्ट गर्मी रहेछ हौ, गर्मी रहेछ, यहाँ त फोहोर अफ भइरहेछ, गर्मी रहेछ यार लास्टै।
हजुरआमा
भाइ चाहिँ अब भित्र छिर्न आँटेको छ, बोर्डिङ पास भइरहेको। भाइ चाहिँ भित्र छिर्छ, अब म चाहिँ घर फर्किन्छु होइन।
दाइलाई पनि ढिलो भइसक्यो, भोक सोक लाग्यो होला।
भोक त लागेको छैन भाइ, ल ल जाऊ ल बाई ल।
ल बाई बाई ब्रो।
म चाहिँ चल्दिएको अब। भाइ पनि अब गइगयो, अब त सन्जय म आइस मात्रै हुने भयो। लास्ट गर्मी छ यार। भाइले बाई बाई गर्दैछ, बाई बाई गरिदिएर अब चल्दिएको। छुट्दाखेरि जे होस् अलिअलि नराम्रो लाग्दो रहेछ, सँगै बस्यो नि त धेरै।
गर्लफ्रेन्डसँग छुट्दा भन्दा साथीभाइहरूसँग छुट्दाखेरि गाह्रो हुन्छ भन्ने कुरा चाहिँ हो है केटा। तापे घाममा हिँड्दै जाने हो। अब परतिर बाइक छ, बाइकमा चढ्छु अनि म जान्छु। लास्ट गर्मी हो। म चाहिँ भाइलाई छोडेर ट्याक्क तुमलिङबाट तेर्सो लाग्दैछु गिद्धेतिर। भाइ पनि अब एकछिनमा भाइको पनि फ्लाइट हुन्छ होला। अब म चाहिँ एक्लै दिङ्लातिर च्याट्ट फर्किने हो। दामी बिचमा एक्लै सर राइड हान्दै भाइलाई त अब मिस हानिन्छ। भाइ पनि अब गएको, सँगै बस्यो 20-22 दिन। लास्ट रमाइलो भएको थियो। भाइलाई काठमाडौँ गए पनि धेरै सम्झना छ। भाइसँग पनि अब छिटै भेट हुन्छ होला। भयो भने म पनि काठमाडौँ जान्छु। अब गएर ट्याक्क घर जाने हो। आज चाहिँ दिनभरि घरमै सुत्दिने हो, रातभरि निन्दै लागेर हो। भाइ काठमाडौँ जाने भनेकोले होला मलाई पनि निन्दा नलागेर किटकिटी भइदिरहेको क्या। आज त राति गेम पनि होला, पोर्चुगल भर्सेस स्पेन, त्यो म्याच हेरिन्छ होला। दिनभरि सुत्दिने आज चाहिँ घरमै। ल है त गाइस, म चाहिँ अब ट्याक्क गिद्धे हुँदै सदानन्द नगरपालिका पस्ने हो, शङ्खसभाबाट भोजपुर। अहिले चाहिँ म चट्ट एक्लै सालघारी आइपुगिसकेँ यता वारीपट्टि। शङ्खसभाबाट यता भोजपुर तरिसकेँ। अहिले चाहिँ सदानन्द नगरपालिकामा एकदम एक्लै बिचमा कुदाइरहेको हो क्या। टाइम भएको पनि अब त फ्लाइट हुन आँट्यो होला। यहाँ बाख्राहरू रहेछ, एक्लै चलिदिने हो। लाइन भएको पनि अब फ्लाइट हुन आँट्यो होला। दिङ्लामा चाहिँ अब सन्जय, म, आयुष, त्यस्तो लानु मात्रै साथीभाइहरू छौँ। सन्जय पनि अब काठमाडौँ जान्छ होला छिट्टै। अब त्यस्तै हो, जानुपर्छ, के गर्नुपर्छ, गाउँघरमै मात्रै बसेर पनि हुँदैन होइन। एक्लै आनन्दले चलिदिने हो। म चाहिँ अब घर गएर आज सुतिन्छ है। म चाहिँ अहिले टक्क डाँडामा आएर यहाँ च्याट्टसँगले भाइलाई एयरपोर्टमा हेर्दैछु, तर एयरपोर्टमा देखिँदैन रहेछ, एयरपोर्ट चाहिँ देखिँदो रहेछ। भाइलाई लिनुको लागि चाहिँ भाइको प्राइभेट जेट आउँदैछ, चट्ट लाएर भाइ चाहिँ च्याट्ट प्राइभेटमा जेटमा जान्छ। अब म चाहिँ ट्याक्क दिङ्ला लाग्छु, लास्टको घाम लागिरहेको रहेछ। अब चाहिँ म यहाँदेखि दिङ्ला लाग्छु। फ्लाइट पनि आइपुग्न आँट्यो जस्तो कराउँदैछ प्लेन। म चाहिँ अब त्यही हो, घाममा चट्ट एकछिन बस्छु अनि दिङ्ला लाग्दिन्छु। अब एकैचोटि दिङ्ला पुगेपछि तपाईँहरूलाई म देखाउनेछु। म चाहिँ अब दिङ्ला आइपुग्न आँटेँ, नाप्लाङ चोक कटेर ठ्याक्क अगाडि लाग्दैछु। अब त्यहाँ एउटा ट्याक्क खोल्सा आइपुग्छ, अनि त्यस पछाडि धारा आउँछ, त्यस पछाडि त ट्याक्क हामी दिङ्ला पुगिहालिन्छ। दिङ्ला पनि आइपुगिहाल्यो। दिङ्लातिर त फेरि अलिक शीतलै छ क्या, उतातिर त लास्ट गर्मी, यता उता उता लिची पाक्न थालिसकेछ, हाम्रोतिर भर्खर शीतल लाग्दैछ। क्या हो दाइ? सरर सरर जाने रहेछ अब ट्याक्कसँगले। अब चाहिँ ट्याक्क हामी दिङ्ला गेट चाहिँ आइपुग्नु लाग्यौँ। भन्ज्याङ, दिङ्लाको भन्ज्याङ ट्याक्क आइपुग्यो। यहाँदेखि ऊ चाहिँ ट्याक्क हामी चोक जाने हो यताबाट। ट्याक्क दिङ्लाको मन्दिर पनि आइपुग्यौँ, गेट पनि आइपुग्यौँ। म चाहिँ दिङ्ला आइपुगेँ अरे, अब घरतिर लाग्दैछु। घर जाने अनि घर गएर फ्रेस भएर सुत्ने। आज लास्ट घाम चाहिँ यो घाममा हिँड्नु सकिँदैन। म चाहिँ टक्क उठेर मुखसुख धोएर फ्रेस भएर एकछिन बसिरहेको छु घरमै। अब मेरो चाहिँ एकछिन काम भनेको भाँडासाँडा धुने, लुगासुगा धुने छ। अब भाँडासाँडा धुने, लुगासुगा धुने, अनि कता गइन्छ हेरौँ त्यस पछाडि। म चाहिँ अब आज यसो यता डुल्न आएको छु। कामसाम सकिएरी अब घर गएर खानासाना खाने। आजको भ्लग चाहिँ यति नै। सबैलाई बाई, गुड नाइट।